आजका प्रमुख अतिथिज्यू, सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, कर्मचारी साथीहरू, के छ बाबु नानीहरूले पुरस्कार पाएको हामीलाई अत्यन्त गौरवान्वित भएका छौँ। त्यसमा सबै पर्सि सम्पूर्ण पुरस्कारहरू वितरण गर्न नभ्याइने भएको हुँदा अहिले पूर्व सन्ध्यामा एक दिन अगाडि हामीले अलिअलि पुरस्कारहरू भाइ बहिनीहरूलाई वितरण गरेर पर्सि पनि छ हाम्रो पुरस्कार वितरण त छ, तर पनि कुन कुन विधामा छ भन्ने कुरो भाइ बहिनीहरूलाई हामीले क्लासमा पनि भनिरहेका थियौँ। तिमीहरूको खेलकुदको पुरस्कार अहिले पाउँछौ र अरू हाम्रो शैक्षिक पुरस्कारहरू छ जुन फर्स्ट, सेकेन्ड, थर्ड कक्षामा पढाइको भइरहेको छ नि, त्यसको पछाडि पाउँछौ भनेर हामीले तिमीहरूलाई जानकारी पनि दिएका थियौँ। त्यसको पुरस्कार वितरण अहिले खेलकुदहरूको पुरस्कार वितरण हुँदै गइरहेको छ। भाइ बहिनीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छु।
यहाँलाई भने प्रमाणपत्र वितरण गरिदिनका लागि विद्यालय व्यवस्थापन समितिका सदस्य शान्त श्रेष्ठ म्यामलाई हार्दिक अनुरोध गर्दछु र अन्य सहकर्मी मित्रहरूलाई सहयोग गरिदिनु प्रार्थना। द्वितीय स्थान हासिल गर्न सफल भएकी थिइन् बहिनी सपोनी कुमारी, कक्षा नर्सरीबाट बेलुन फुटाइ कार्यक्रममा खेलमा द्वितीय स्थान सपोनी कुमारी सेकेन्ड, दोस्रो। दोस्रो स्थान सपोनी कुमारी बेलुन फुटाइ कक्षा नर्सरीबाट। र ताली बजाइदिनु, ताली बजाइदिनु। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल भएकी थिइन् बहिनी एल्सन परियार, एल्सन परियार कक्षा नर्सरीबाट। र कक्षा नर्सरीमा अर्को इभेन्ट हामीले गरेका थियौँ, ब्लक कलेक्सन। ब्लक कलेक्सनमा तृतीय स्थान हासिल गर्न सफल भएको थिइन् बहिनी सपोनी कुमारी। यो चाहिँ ब्लक कलेक्सन है। ब्लक कलेक्सनमा तृतीय स्थान सपोनी कुमारी नर्सरीबाट। तृतीय स्थान सपोनी कुमारी। र द्वितीय स्थान हासिल गर्न सफल भएका थिए भाइ दिपसन सुनार, दिपसन सुनार। द्वितीय स्थान हासिल गर्न सफल भए दिपसन सुनार। र त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सफल भएकी थिइन् बहिनी आशिका खातुन, आशिका खातुन कक्षा नर्सरीबाट ब्लक कलेक्सनमा। र त्यस्तै गरी म अब कक्षा 1 तर्फ जाँदैछु। कक्षा 1 मा हामीले खेल खेलाएका थियौँ ब्लाइन्ड बोतल च्यालेन्ज। पहिलो प्राइज हामी वितरण गर्दैछौँ ब्लाइन्ड बोतल च्यालेन्ज, जस अनुसार तृतीय स्थान हासिल गर्न सफल भएका थिए भाइ अनुराग चौधरी, कक्षा 1बाट अनुराग चौधरी, तृतीय स्थान अनुराग चौधरी। र द्वितीय स्थानमा सक्षम नेपाली, द्वितीय स्थान सक्षम नेपाली, कृपया अगाडि आइदिनु होला। र ब्लाइन्ड बोतल च्यालेन्जमा प्रथम स्थान हासिल गर्न सफल भएकी थिइन् बहिनी मनिषा अछामी, मनिषा अछामी। र कक्षा 1 मा अर्को इभेन्ट हामीले टावर मेकिङ पनि सञ्चालन गरेका थियौँ। र टावर मेकिङ अन्तर्गत तृतीय स्थान जैनब खातुन टावर मेकिङबाट। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल भएको थियो भाइ अनुराग चौधरी, मेकिङ टावरतर्फ अनुराग चौधरी। र त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सफल भएकी थिइन् बहिनी श्रेया थारू, कक्षा 1बाट श्रेया थारू।
प्रिया थारू फर्स्ट, कक्षा 1बाट है। अब हामी कक्षा 2 तर्फको वार्षिक खेलकुद कार्यक्रमको नतिजा यहाँ वाचन गर्दैछु म। हामीले कक्षा 2मा कफी कलेक्सन खेलाएका थियौँ। द्वितीय अनुराग चौधरी, प्रथम दिपा, प्रिया थारू प्रथम, अनुराग चौधरी सेकेन्ड, थर्ड जैनब खातुन। मिलेन? ल, कक्षा 2 तर्फको स्पोर्ट्स मिटको नतिजा यस्तो छ, सुन्नु होला। हामीले कफी च्यालेन्ज खेलाएका थियौँ। कफी च्यालेन्ज अन्तर्गत तृतीय स्थान सुबिना परियार, सुबिना परियार कफी च्यालेन्ज अन्तर्गत गेम है। तृतीय सुबिना परियार। दोस्रो अथवा द्वितीय स्थान हासिल गर्न सफल भएका थिए भाइ साहेब बाबु दास, साहेब बाबु दास। र प्रथम स्थान हासिल गर्न सफल भएका थिए भाइ राजा बाबु शाह। राजा बाबु शाह आएर भाइ बनाएको। र त्यसै गरी हामी कक्षा 2 तर्फ नै तातो आलु खेलाएका थियौँ। तातो आलु अन्तर्गत तृतीय स्थान हासिल गर्न सफल भएका थिए भाइ सन्दीप बराल, सन्दीप बराल। र त्यस्तै गरी द्वितीय स्थान अथवा दोस्रो पोजिसन हासिल गर्न सफल भएका थिए भाइ सगुन गुरुङ। सरी, उहाँ चाहिँ बहिनी रहेछन्, मैले भाइ भने, नाम चाहिँ भाइको जस्तो लागेर हो। सगुन गुरुङ बहिनी। र त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सफल विशाल गुप्ता, कक्षा 2बाट विशाल गुप्ता। र म अब कक्षा 3 तर्फ जान्छु। कक्षा 3मा हामी मेज घुमाइ सञ्चालन गरेका थियौँ। मेज घुमाइ अन्तर्गत तृतीय स्थान हासिल गर्ने भूमि कुमारी शर्मा, भूमि कुमारी शर्मा कक्षा 3बाट। इभेन्टको नाम रहेको थियो मेज घुमाइ। द्वितीय स्थानमा आयुष्मा घले, द्वितीय स्थानमा आयुष्मा घले। यहाँ चाहिँ प्रांशु लेखेको रहेछ, प्रियांशु प्रांशु आफै मिलाएर बुझ्नु होला है। त्यसै गरी प्रथम स्थान फर्स्ट हुनुभएको थियो रवि कुमार, वाटर कलेक्सनमा रवि कुमार। रवि कुमार आउनु भएको छैन? रवि कुमार वाटर कलेक्सन क्लास 3मा फर्स्ट। र अब म कक्षा 4तर्फ जान्छु। 4तर्फ हामीले मेज घुमाइ छात्र प्लस छात्रा, केटा केटी दुईटैको खेलाएका थियौँ। र पहिलो सर्वप्रथम म छात्र अथवा बोइजतर्फको नाम क्रमशः भन्छु, स्टेजमा आइदिनु होला। कक्षा 4को मेज घुमाइ छात्र केटातर्फ तृतीय स्थान आर्यन चौधरी, आर्यन चौधरी तृतीय स्थान। र द्वितीय स्थानमा रिदम नेपाली, रिदम नेपाली द्वितीय स्थान। र प्रथम स्थानमा अविनाश कुमार शाह, अविनाश कुमार शाह। त्यसै गरी मेज घुमाइ छात्र गर्ल्सतर्फ तृतीय स्थान तिजु गुरुङ, कक्षा 4बाट तिजु गुरुङ। त्यसै गरी द्वितीय स्थान नेहारिका चौधरी, तृतीय स्थान नेहारिका चौधरी। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल बहिनी निशा शाह, निशा शाह।
र कक्षा 4 ले हामी अर्को इभेन्ट पनि गराएका थियौँ, जसमा रिङ थ्रो, रिङमा बल हाल्ने थियो। रिङ थ्रोमा तृतीय स्थानमा दुईजना हुन सफल हुनुभएको थियो। तृतीय स्थानमा एकजना आर्यन गुप्ता, स्टेजमा आइदिनु होला आर्यन गुप्ता। र त्यसै गरी अर्को तृतीय स्थानमै सलिना परियार, सलिना परियार, दुईजना थर्ड हुनुभएको छ। र तृतीय स्थान हासिल गर्न सफल सङ्ख्य तामाङ। सङ्ख्या हो कि सङ्ख्य हो? सङ्ख्यले नाम गलत भएर माफ गरिदिनु होला। र त्यसै गरी प्रथम स्थान आर्यन चौधरी, रिङ थ्रोमा प्रथम स्थान हासिल गर्न सफल भएका थिए भाइ आर्यन चौधरी। अब हामी कक्षा 5 तर्फ जाँदैछौँ। कक्षा 5 मा मेच घुमाई छात्र र छात्रा दुवै खेलाइएको थियो। मेच घुमाई छात्र केटातर्फ तृतीय स्थान अश्विन ठाकुर, अश्विन ठाकुर तृतीय स्थान। त्यसै गरी द्वितीय स्थान इमरान देवान। इमरानले पर्सि आउँदाखेरि कपी गरेर आउने। त्यसै गरी प्रथम स्थान सुमित गुप्ता, सुमित गुप्ता। सुमित गुप्ता प्रथम स्थान। र मेच घुमाई छात्र केटीतर्फको म नाम वाचन गर्छु। तृतीय स्थान सलिना श्रेष्ठ, सलिना श्रेष्ठ कक्षा 5 बाट तृतीय स्थान। अलिक छिटो होइन। त्यसै गरी द्वितीय स्थान आरती सिन्जाली, आरती सिन्जाली द्वितीय स्थान। र प्रथम स्थान हासिल गर्न सफल भएकी थिइन् बहिनी प्रशंसा शर्मा, प्रशंसा शर्मा। र प्रथम स्थान हासिल गर्न सफल भएका थिए भाइ नवीन परियार, नवीन ताली, कसैको पनि हात नआओस् है खाली। र अब कक्षा 7 तर्फ जान्छ हामी। सुप्रिया परियार फर्स्ट, प्रथम। र कक्षा 7 को मेच घुमाई तर्फ छात्र, पूर्व छात्र केटातर्फको तृतीय स्थान साजन सेठी, साजन सेठी सेक्सनबाट। बल्ल मजासँग बज्यो है ताली अघि बजिरहेको। र तृतीय स्थान हासिल गर्न सफल भए नवीन परियार, नवीन परियार। र तृतीय स्थान साजन, द्वितीय नवीन र प्रथम स्थान हासिल गर्न सफल कुशल बुढाथोकी, कुशल बुढाथोकी। र अब म छात्रा गर्ल्सतर्फको नतिजा यहाँ सुनाउँछु। र तृतीय स्थानमा जैस्मिन खातुन, जैस्मिन खातुन। प्रिन्स आले मगर। प्रथम स्थान हासिल गर्न सफल कृष्ण तामाङ, जो खेलाडी पनि हुनुहुन्छ कृष्ण तामाङ, भलिबल प्लेयर। र अब छात्रातर्फ, गर्ल्सतर्फ तृतीय स्थान अनुष्का रेग्मी, अनुष्का रेग्मी तृतीय स्थान थर्ड। द्वितीय स्थानमा खुसी कुमारी, खुसी कुमारी दोस्रो, खुसी कुमारी। र त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल भएकी छिन् बहिनी रेशमी तोलाङ्गी, रेशमी तोलाङ्गी। र कक्षा अब 9 तर्फ म प्रवेश गर्छु। कक्षा 9 तर्फ छात्र मेच घुमाइमा तृतीय स्थान हासिल गर्न सफल सम्पूर्ण तामाङ, सम्पूर्ण तामाङ। र द्वितीय स्थानमा लालु भुजेल। लालुको लागि जोरदार ताली बजाइदिनु, लालुको लागि। र त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सफल भएका थिए भाइ रोहित तामाङ, रोहित तामाङ। र अब म छात्रा गर्ल्सतर्फ जाँदैछु। छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल सजिना गुरुङ, सजिना गुरुङ तृतीय स्थान। र द्वितीय स्थानमा रञ्जना रायमाझी, रञ्जना रायमाझी। र प्रथम स्थानमा मरियम खातुन, मरियम खातुन। अब म कक्षा 10 तर्फ जाँदैछु। 10 तर्फको मेच घुमाई छात्रतर्फ तृतीय स्थान आलोक सराफ, आलोक सराफ तृतीय स्थान। आलोक आउनु भएन? आलोक सराफ तृतीय स्थान। द्वितीय स्थान अमन थापा मगर, अमन थापा मगर। र प्रथम स्थान हासिल गर्न सफल भएका थिए भाइ भण्डारी उज्जवल, उज्जवल भण्डारी। कता जानुभयो उज्जवल भण्डारी? र अब म छात्रतर्फ भन्छु है, गर्ल्सतर्फको तृतीय स्थान ममता श्रेष्ठ। द्वितीय स्थान सोनिसा राजवंशी। आउनु भएन? र प्रथम स्थान अस्मिता छेत्री। उहाँहरू अहिले उपस्थित हुनुभएको छैन। तृतीय स्थान हासिल गर्न सफल भएका थिए भाइ आसिम मल्ल, कक्षा 8 कबाट। आसिम मल्ल, कक्षा 8 कबाट। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भएका थिए भाइ लप्सन घरती, कक्षा 8 कबाट। तृतीय स्थान हासिल गर्न सफल भए, सरी, तृतीय स्थान आसिम, द्वितीय लप्सन र प्रथम स्थान हासिल गर्न सफल भएका थिए भाइ डिसेम्बर बस्नेत, कक्षा 8 कबाट। र द्वितीय स्थानमा ऋतिक परियार। र प्रथम स्थानमा रहेका थिए दिप्सन गुरुङ, कक्षा 10बाट दिप्सन गुरुङ, दिप्सन गुरुङ, कक्षा 10बाट। अब म शैक्षिक सत्र फर्स्ट पोजिसन, द्वितीयमा सोनिसा राजवंशी, सोनिसा राजवंशी द्वितीय स्थान र प्रथम स्थानमा अस्मिता छेत्री, प्रथम अस्मिता छेत्री। र छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल भएका थिए भाइ आलोक सराफ, आलोक सराफ। अब म भूमि शर्मा, नेपाली हर्स प्रतियोगिता 2082मा प्रथम स्थान हासिल गर्न सफल भएकी थिइन्। र कक्षा 4-5 तर्फ भन्छु म अब। कक्षा 4-5 तर्फको तृतीय स्थानमा लक्ष्मी गुप्ता, कक्षा 4बाट, लक्ष्मी गुप्ता, कक्षा 4बाट। र द्वितीय स्थानमा अस्मी गुरुङ, कक्षा 5बाट, अस्मी गुरुङ, सङ्गीता राई, कक्षा 5मा, 7 एबाट सुमित। त्यसै गरी द्वितीय स्थानमा मञ्जरी स्वामी, कक्षा 6बाट।
त्यसै गरी प्रथम स्थानमा शिक्षा ढकाल, कक्षा 8 कबाट शिक्षा ढकाल। अब म कक्षा 9 10 तर्फको नतिजा यहाँ वाचन गर्दैछु। र कक्षा 9 10 तर्फको नतिजा अनुसार तृतीय स्थानमा मरियम खातुन, कक्षा 9बाट, नेपाली हस्तालेखन है। मरियम खातुन तृतीय स्थान, कक्षा 9। आफ्नै नम्बरमा दिनुभयो क्या। द्वितीय स्थानमा ज्यास्मिन बस्याल, कक्षा 10। ज्यास्मिन बस्याल, कक्षा 10। र प्रथम स्थानमा सोनिसा राजवंशी, कक्षा 10। प्रथम स्थान सोनिसा राजवंशी, द्वितीय स्थान ज्यास्मिन बस्याल। उत्कृष्ट भाइ बहिनीलाई हार्दिक बधाई छ। र हामीले वक्तृत्व कला प्रतियोगिता पनि सञ्चालन गरेका थियौँ, जसको पुरस्कार दिन बाँकी थियो। अब वक्तृत्व कला प्रतियोगिता अनुसार कक्षा 6, 8 र 9, 10 मात्रै गरेका थियौँ हामीले। 6, 8 तर्फ तृतीय स्थान सिमरन रिजाल, कक्षा 6बाट। यो नेपाली वक्तृत्व कला प्रतियोगिता 2082 को है। सिमरन रिजाल तृतीय स्थान। र द्वितीय स्थानमा निशान कार्की, 8 कबाट निशान कार्की। र प्रथम स्थानमा आकाश कुमार 7 एबाट। यो चाहिँ वक्तृत्व कला प्रतियोगिताको हो। र कक्षा 9 10 तर्फको अब म यहाँ उत्कृष्ट भाइ बहिनीको नाम क्रमशः वाचन गर्छु। तृतीय स्थानमा दीपिका दर्जी, कक्षा 9बाट। वक्तृत्व कला प्रतियोगिता 2082 को कक्षा 9 10 तर्फ दीपिका दर्जी तृतीय स्थान। द्वितीय स्थानमा मरियम खातुन, कक्षा 9, मरियम खातुन, कक्षा 9। र प्रथम स्थानमा मनिषा कुमारी, कक्षा 9, मनिषा कुमारी, कक्षा 9। र भाइ बहिनी धेरै नबोलाउनु, हल्ला भइरहेको छ है। यहाँ हल्ला भयो भने सुन्दैन। अब म हाजिर जवाफ प्रतियोगिता 2082 अन्तर्गत हामी एक कक्षा प्रथम भएको थियो रातो सदन, र रातो सदनमा सहभागी भाइ बहिनीको म नाम भन्छ, अगाडि आइदिनु होला। यहाँ चारजना हामीले टिममा राखेका थियौँ। ज्यास्मिन खातुन, सिजन छेत्री, दिलीप कुमार शाह, आकाश कुमार। प्रथम स्थान अथवा फर्स्ट भएको थियो रातो सदन। यो 5 7 तर्फ ज्यास्मिन खातुन, सिजन छेत्री, दिलीप कुमार शाह, आकाश कुमार फर्स्ट भएको थियो रेड हाउस। दोस्रो र द्वितीय भएको थियो पहेँलो सदन, दोस्रो पहेँलो सदन। र पहेँलो सदनमा सहभागी भाइ बहिनीको म नाम भन्छु। एलिसा नेपाली 7 बीबाट, सुरज विक कक्षा 5बाट, प्रशान्त राई 7 एबाट, अखिलेश कुमार 6बाट। द्वितीय भएको थियो पहेँलो सदन, जसमा एलिसा नेपाली, सुरज विक, प्रशान्त राई र अखिलेश कुमार। र कक्षा 8 10 तर्फ प्रथम भएको थियो पहेँलो सदन, येलो हाउस नै प्रथम भएको थियो, जसमा थिए भाइ बहिनीहरू सरस्वती, जेस्मिन, निशान कार्की। कृपया अगाडि आइदिनु होला। निशान कार्की, जेस्मिन, सरस्वती।
जति पनि आइदिनु होला। र तृतीय भएको थियो रातो सदन। रातो सदनमा सहभागी हुनुहुन्थ्यो जयचन्द्र, शारदा, सोनिसा, क्रिस्टिना। र नाम जसको मैले नाम वाचन गरेँ आइदिनु होला अगाडि। जयचन्द्र, शारदा, सोनिसा, क्रिस्टिना सेकेन्ड। र त्यसै गरी हामीले अङ्ग्रेजी निबन्ध लेखन पनि सञ्चालन गरेका थियौँ। अघि दीपिका दर्जी आउनु भएको थिएन। दीपिका चाहिँ नेपाली वक्तृत्व प्रतियोगिताको तृतीय स्थानमा, तृतीय स्थानमा। के भयो भन्नु त? त्यसै गरी कक्षा 9-10 तर्फ छात्र गौरव पौडेल कक्षा 9, सरसफाइ भएर आउने गौरव पौडेल कक्षा 9। र त्यस्तै गरी छात्र गर्ल्सतर्फ सुमिना दवाडी, सुमिना दवाडी कक्षा 10बाट। सुमिना आउनु भएको छैन? सुमिना ल ठिकै छ, पछि दिन्छौँ हामी प्राइज। र मेज घुमाई छात्रतर्फ तृतीय स्थानमा आलोक सराफ, आलोक सराफ तृतीय स्थान। र अब म अनुशासनतर्फ, अब हामी कतिको अनुशासन छौँ यहाँबाट थाहा हुन्छ है। महेन्द्र माध्यमिक विद्यालयमा पढ्ने अनुशासित विद्यार्थी भाइ बहिनीको नाम, उत्कृष्ट भाइ बहिनीको नाम सुन्नु होला। कक्षा 4-5 तर्फ फेरि अलग अनुशासनको कुरा गरिरहेको छ, फेरि अलग। छात्रतर्फ असीम राई कक्षा 5बाट आएको छैन? र छात्र पायल कुमारी कक्षा 4बाट, एकदमै अनुशासित विद्यार्थी, बधाई छ। अझै यसरी नै अनुशासित भएर राम्रो गर्दै जानुहोला। र कक्षा 6-8 तर्फ छात्र अथवा बोइजतर्फ आशबहादुर घले, अनुशासित विद्यार्थी आशबहादुर घले, आशबहादुरलाई हार्दिक बधाई छ। र त्यसै गरी छात्रामा मञ्जरी अछामी कक्षा 6बाट, मञ्जरी अछामी कक्षा 6बाट। र कक्षा 9 तर्फ, 9-10 तर्फ, 9-10मा छात्रतर्फ रोहित तामाङ कक्षा 9, रोहित तामाङ कक्षा 9। ल ताली बजाइदिनु रोहितको लागि, अनुशासित विद्यार्थीहरूको लागि धेरै धेरै धन्यवाद छ। र त्यसै गरी छात्र अथवा गर्ल्सतर्फ रोशनी श्रेष्ठ कक्षा 10, रोशनी श्रेष्ठ कक्षा 10, निकै नै अनुशासित विद्यार्थी, यहाँलाई पनि हार्दिक बधाई छ। र अब हामी यो पुरस्कार वितरण कार्यक्रम 2082 को अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। हामीले विद्यालयमा सञ्चालन गरेका विभिन्न खेलकुद साथसाथै अतिरिक्त क्रियाकलापका पुरस्कारहरू वितरण गरिसकेका छौँ। बाँकी भलिबल, बास्केटबलको पुरस्कार हामी 16 गते 64औँ वार्षिक उत्सवको अवसरमा प्रदान गर्नेछौँ भन्दै अब म एउटा सानो मन्तव्य गर्न चाहन्छु। र मन्तव्य राखिदिनका लागि आजका प्रमुख अतिथि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगतबहादुर केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस विद्यालयका प्रधानाध्यापकज्यू एवं आजका यस कार्यक्रमका सभापतिज्यू, विद्यालय व्यवस्थापन समितिका साथीहरू, गुरुवर्ग तथा कर्मचारी साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरू, विद्यालयको 64औं वार्षिक उत्सव कार्यक्रममा आयोजित अतिरिक्त क्रियाकलापमा सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उक्त कार्यक्रममा सफलता प्राप्त गर्ने भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै कार्यक्रममा सदैव खटिरहनुभएका गुरुवर्ग तथा कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पढाइका साथसाथै अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई सहभागी गराउँदा विद्यार्थीहरूको पनि राम्रो हुनेछ। आउँदा वर्षहरूमा यस्ता प्रकारका कार्यक्रमहरूलाई अझै वृद्धि गर्दै लैजानुहुनेछ भन्ने विश्वास लिएको छु। विद्यार्थीहरूको आवश्यकतालाई मध्यनजर गर्दै अतिरिक्त क्रियाकलापका लागि आवश्यक पर्ने सामग्रीहरू थप गर्दै जाने योजना रहेको पनि जानकारी गराउन चाहन्छु। विद्यालय व्यवस्थापन समिति, गुरुवर्गहरू, कर्मचारीहरू तथा विद्यार्थीहरूको लगनशीलताका कारणले अन्य विद्यालयभन्दा यस विद्यालय अब्बल रहेको भन्ने लागेको छ। यसरी नै टिमवर्कमा रही काम गर्दै गएको खण्डमा विद्यालयलाई कास्की जिल्लाको उत्कृष्ट विद्यालय बनाउन सक्नेछौँ भन्ने विश्वास लिएको छु। पुनः यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्यको लागि। र हामी पुरस्कार वितरण कार्यक्रम 2082 को निकै नै अन्त्यमा आइसकेका छौँ र अन्तिममा यो समय र यो साथको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनी, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, त्यस्तै गरी अतिथिज्यू र अन्य सहकर्मी साथीहरूलाई यो समयको लागि विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरू हुनुभएको छ यहाँहरूलाई अरू फेरि पनि बधाई र उत्कृष्ट हुन नसक्नु भएको विद्यार्थी भाइ बहिनीहरूलाई पनि फेरि अर्को वर्ष अर्को समय चाहिँ ट्राई गर्नुहोला भन्ने अनुरोध गर्दै कार्यक्रमको दौरानमा कहिलेकाहीँ नाम वाचन गर्ने क्रममा तलमाथि भएको हुनाले त्यो कुरामा क्षमा गर्दै कार्यक्रमको दौरानमा केही कमी कमजोरी भएमा यहाँहरूले माफ गरिदिनु हुनेछ भन्ने आशाका साथ आजको यो पुरस्कार वितरण कार्यक्रम 2082 लाई समापन गरिदिनका लागि आजको कार्यक्रमको अध्यक्ष विद्यालय व्यवस्था हाम्रो विद्यालयको प्रधानाध्यापक श्री रामदत्त पौडेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक पुष्पम सर। वार्षिक पुरस्कार वितरण कार्यक्रम 2082 का प्रमुख अतिथि एवं विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू, विद्यालय व्यवस्थापन समितिमा शिक्षक प्रतिनिधिज्यू, सहकर्मी शिक्षक कर्मचारी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी महेन्द्र माध्यमिक विद्यालयको 64औं वार्षिक समारोहको सङ्घारमा उभिरहेका छौँ र त्यसको तयारीमा पनि हामी जुटिरहेका छौँ र विद्यालयको 64औं वार्षिक उत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न अन्त्यतिर उभिरहेका छौँ। र यो पठन पाठनका अतिरिक्त विद्यार्थीहरूको चौतर्फी विकासका लागि विद्यार्थीहरूमा भएका अन्तर्निहित क्षमताहरू प्रस्फुटनको लागि विद्यालयले आफूले सक्दो प्रयासहरू गर्दै आएको भाइ बहिनीहरूलाई पनि थाहा नै छ। हाम्रो विद्यार्थीहरूको चाहिँ चौतर्फी क्षमताहरू प्रस्फुटन गर्ने विभिन्न पूर्वाधारहरू विद्यमान हुनुपर्ने विद्यालयमा हुन्छ। कतिपय पूर्वाधारहरू हामीमा छैन। त्यो पूर्वाधार नभएको हुनाले पनि हामी भाइ बहिनीहरूले चाहे जस्तो क्रियाकलापहरू गर्न सकिरहेका छैनौँ र हरेक क्रियाकलापहरू सञ्चालनको दौरानमा त्यहाँ केही व्यवस्थापकीय पक्षहरू जोडिएका हुन्छन्, आर्थिक पक्षहरू जोडिएका हुन्छन्। तथापि ती सबैलाई मध्यनजर गर्दै हामीले थोरै समयमा अथवा थोरै लागतमा विद्यालयले सक्ने क्षमतामा भाइ बहिनीहरू बढीभन्दा बढी भाइ बहिनीहरू चाहिँ लाभान्वित हुने क्रियाकलापहरू गर्ने प्रयास हामीले विगतदेखि नै गर्दै आएका हौँ र यो वर्ष पनि हामीले त्यस्ता क्रियाकलापहरू गऱ्यौँ। भाइ बहिनीहरूलाई थाहा नै छ, वर्षभरि मासिक रूपमा हुने सह क्रियाकलापहरू र वर्षभरिमा एकपटक उत्सवको रूपमा गरिने वार्षिक खेलकुदका कार्यक्रमहरू, त्यस्तै गरी शैक्षिक कार्यक्रमहरू, विद्यालयभित्र र विद्यालय बाहिर भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटनको लागि आफ्नो क्षमता देखाउने ठाउँहरूमा पनि हामीले चाहिँ सकेसम्म भाइ बहिनीहरूलाई सहभागी गराउने गरेका छौँ। भाइ बहिनीहरूलाई अवगत नै छ र मलाई लाग्छ यो वर्ष केही कार्यक्रमहरू हामीलाई कतिपय चाहिँ पूर्वनिर्धारित केही कार्यक्रमहरू पनि होइन हामीले गर्न नसकेको अवस्था र कुनै कार्यक्रमहरू चाहिँ चाहेर पनि व्यवस्थापन गर्न नसकेको अवस्था पनि रह्यो। अब तीनवटा विद्यालयहरूको 9 नम्बरमा रहेका तीनवटा विद्यालयहरूको प्रतियोगितात्मक कार्यक्रममा पनि हामी सहभागी भयौँ अथवा एउटा हुँदैछ फागुनको सायद 5 गतेतिर हो क्या स्पेलिङ कन्टेस्ट 6 देखि 8 कक्षासम्मको। अस्ति भर्खर नवपातमा भलिबल प्रतियोगिता भयो। यही विद्यालयमा निबन्ध लेखन प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता भयो, त्यसमा पनि भाइ बहिनीहरूको सहभागिता रह्यो र अन्य क्रियाकलापहरू पनि हामीले सकेसम्म गरेका छौँ र यसमा खट्नुहुने सबै शिक्षक साथीहरू, कर्मचारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अरू आगामी वर्षमा अरू थप कार्यक्रमहरू व्यवस्थापन गर्ने हामी जमर्को गर्नेछौँ। र यो आजको कार्यक्रममा हामीलाई पनि थियो, मौसमले पनि साथ दिएन, नत्र पूर्व तयारी भएको थियो। हामी चाहिँ सबै भाइ बहिनीहरूलाई बाहिर स्टेजमा राखेर अलि सबै तरिकाले सबैले यो कार्यक्रम देख्ने हिसाबले र सहभागी हुने हिसाबले चाहिँ गर्न खोजेका थियौँ। मौसमको प्रतिकूलताले गर्दाखेरि हामी यो हलमा चाहिँ सीमित हुनु पर्यो। भाइ बहिनीहरूलाई पनि त्यो परिस्थिति थाहा नै छ। यही हल पनि अलिक ठुलो भइदिएका अलिक धेरै सहभागी हुन पाइन्थ्यो होला। जे होस्, हाम्रो चाहिँ हाम्रो अवस्था यो सबै हाम्रो होइन अवस्था हो, यो सरोकारवाला हामी नै हौँ, विद्यार्थी, शिक्षक सबै यो बुझेका छौँ। ठिकै छ, त्यसलाई अन्यथा मान्नु भएन। र यो कार्यक्रममा वर्षभरि जुन जुन कार्यक्रममा सहभागी भएर भाइ बहिनीहरू पुरस्कृत हुनुभयो, पक्कै पनि उहाँलाई हौसला मिलेको छ भने अन्य भाइ बहिनीहरूलाई पनि साथीले जस्तै, आफ्नो मित्रले जस्तै मैले पनि यो पुरस्कारहरू ग्रहण गर्छु, पाउँछु भन्ने हौसला पक्कै पनि आजको यो कार्यक्रमले दिएको छ। र यसले भाइ बहिनीहरूको चाहिँ शैक्षिक तथा अन्य चाहिँ क्षमताहरू विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। हामी चाहिँ यो भाइ बहिनीहरूलाई सकेसम्म बढीभन्दा बढी एक्टिभिटीहरू दिने प्रयासमा छौँ, होइन अध्यक्षज्यूले पनि भन्नुभयो। र यो कार्यक्रमको पूर्व सन्ध्यामा अघि म्याडमले भन्नुभयो, हामी मूल कार्यक्रम पर्सि हुँदैछ। भाइ बहिनीहरूलाई पत्राचार पत्र आज हामीले पठाउँदैछौँ। सबै भाइ बहिनीहरूले त्यो पत्र लगेर आफ्नो अभिभावकहरूलाई, बाबा मम्मीलाई चाहिँ दिनुहोला अथवा चाहिँ आफ्नो घरमा अभिभावक जो हुनुहुन्छ उहाँलाई दिनुहोला। र पर्सि एक दिन आफ्नो विद्यालयको वार्षिक उत्सवको लागि एक दिन अनिवार्य, ऐपछि नभए पनि एक दिन अनिवार्य विद्यालयमा जानुपर्छ, हिँड्नुहोस् भनेर सबैजना भाइ बहिनीहरूले आफ्नो अभिभावकहरूलाई लिएर आउनुहोला। त्यो दिनको तयारी भनेको चाहिँ हामीले लगभग पुरा गरेका छौँ। सबैजना वान स्टुडेन्ट वान प्यारेन्ट्स अनिवार्य रूपमा हुनुपर्छ, त्यही अनुसार हामीले तयारी गरेका छौँ। र त्यो कार्यक्रमको पर्सिको चाहिँ 16 गतिको कार्यक्रम भाइ बहिनीहरूको चिठीमा पनि छ, यहाँ सबैलाई थाहा छैन, म साथीहरूलाई पनि त्यही अनुसार भनिदिनको लागि अनुरोध गर्छु। सबैजना नआएका साथीहरूलाई पनि त्यो दिन आउनुपर्छ भनेर भन्नुहोला। र त्यसपछि भोलि त हाम्रो चाहिँ के पढाइ हुन्छ, अन्य तयारी पनि हुन्छ र पर्सिको कार्यक्रममा।